सुकियातर्फ जाँदैछौँ उकालो हिँडेर।
बाई बाई Bye bye.
है गाइज, तपाईँहरूलाई म बेला बेलामा बिचको केही झलकहरू देखाउने छु, हेर्दै गर्नुहोस्।
फुलहरू सके त्यहाँबाट फुल त भित्ता मात्रै छ।
जेलिया पनि रलपल रहेछ, अरू त सब सकिसकेछ गाइज। हो ल, अब चाहिँ हामी तल घर दिनु उकालो जाँदै आँटेको छौँ है।
टाइम चलिरहेको छ त, के यस्तो त
आमा, ऊ यहाँ बाबा, बहिनी हुँदैछ।
के गर्छ? पैसा भन्छ अङ्किता।
दैलो कुनाबाट च्याउँदै गरेको।
दैलो कुनादेखि च्याउँदैछ है। अब हामी चाहिँ लाग्यौँ है यहाँदेखि गाइज। ल गयौँ है, टाटा। ल यहाँ स्ट्यान्डको त्यहाँ चाहिँ नजिक आइपुगिसक्यौँ गाइज। अहिले हामी अब यहाँदेखि उकालो लाग्छौँ। अहिले हाम्रो गाउँको स्ट्यान्ड पार गरेर उकालो जाँदैछौँ गाइज। ल गाइज, यी हल्का इन्जोय उकालो ट्रिप हो, उकालो चढाइ हुँदैछ। अब गल्नु त गल्छ गल्छ नि, के गर्ने केटा हो, तर यसले कति ऊर्जा फेरि रिप्रोड्युस हुन्छ नि त हौ।
कलकत्ताबाट छेउ पऱ्यो नि त यो। कलिम्पोङ कलिम्पोङ कता छिटो हिँड्यो।
हुन्थ्यो
बेङ्गलीहरू यो बाटो हिँड्यो भने त डर लाग्छ नि।
उहाँहरू। यो चाहिँ बाटो यतिको छ गाइज, हेर्नुहोस्। हाम्रो गाउँदेखि सुकियातर्फ जाने बाटो हो। पहिला चाहिँ जति मान्छेहरू थियो सबजना यही बाटो ओह्रालो उकालो गर्थ्यो र अहिले चाहिँ सबैजना गाडी स्कुटी यिनीहरूमा हिँड्ने गर्छ र यो बाटोमा हिँड्ने मान्छे एकदमै कम मात्रामा भेट्छ है गाइस। जस्तै हामी पनि आज बहुत दिनमा हिँड्दैछौँ यो बाटो। यहाँ म, नानी र शान्ति छौँ, हामी तिनजना छौँ।
त्यही माथि यत्रो वेट बोकेर
ब्यागहरू पुरै बोकेर हिँड्दैछ अनि तर पहिलाको मान्छेले सौदा पात सबै यही बाटो बोकेर नै गर्ने गर्थे गाइस, देख्न सक्नुहुन्छ।
यत्रो यत्रोहरू मात्रै छ।
देखेको छ गाइस।
र हामी पनि यहाँदेखि बिस्तारै जाँदैछौँ। बेला बेला हिँड्नु नि पर्छ भनेर नि। अब यहाँनिर आइपुग्यौँ हामी। अब यहाँ माथि सेतो चौतारा छ, त्यहाँनिर एकछिन रेस्ट गरेर फेरि लाग्नेछौँ गाइज। है गाइज।
आदिभन्दा पनि हामीले त स्ट्रेट यो बाटो त्यस्तो छैन नि। यो बाटोको ढुङ्गाहरू तपाईँहरूभन्दा जेठोहरू होला है।
अनि
मजाले पाउँछ नि त, तर अब खाली खुट्टै कुद्ने बानी चाहिँ हुनु पऱ्यो, त्योमा प्र्याक्टिस चाहिँ हुनु पऱ्यो।
ए हतु
त्यस्तो त होइन,
त्यति साह्रो त होइन है, अलिअलि त अब हतु हुन्छ हुन्छ उकालो बाटोमा। र गाइज पछाडि चाहिँ यति दामी देख्न सक्नुहुन्छ है
हाम्रो जङ्गलको बाटो, गाडीको बाटो पनि थियो, गाडी पनि थियो, तर हामी चाहिँ हिँडेकै हो नि त।
जङ्गलको बाटो। अनि त्यही त, किनभने बेला बेलामा हिँड्नु नि पर्छ नि त हौ, जति अल्छी गरे त्यति उति हुन्छ गाइज। एक प्रकारको गले तापनि तर मजा पनि आइराखेको छ, झोलाहरू बोकेर उकालो। अन्त कस्तो छ हौ, ठिक छ, मजा आउँदैछ है? ल है, अब हामी साउने पानीको छेउ आइपुगिसकेको छौँ गाइज। तल मेमदेखि उकालो हिँडेरै आएको आज, गाडीलाई छोडछाड पारेर पैदलै उकालो निस्क्यौँ है आज। यो अगाडिपट्टि चाहिँ साउने पानी आइपुग्यौँ है गाइज। अब भोलि पर्सि चाहिँ यहाँनिर पुरा पानी हुन्छ, अहिले चाहिँ सुकाइ छ र यहाँ ट्याङ्कीमा अलिअलि पानी पनि छ। र अरू बेला चाहिँ थाकेर आएको बेलामा यहाँनिर बिसाएर यसो पानी सानी पिउनु सकिन्छ है गाइज। यहाँ पानी चाहिँ अहिले यतिको रहेछ गाइज, भोलि पर्सि चाहिँ पुरै उम्रेर पुरै भरिएको हुन्छ यो ट्याङ्की। र यहाँनिर आएर पानी मतलब बिसाइवरी पानीहरू पिएर उकालो हामी जाने गर्छौँ। हजुर
म त लुटिनु भनेर 1.5 लाख हालेर एउटा सेक्योर फोन किन्नु नै सोच्छ नि त।
त्यो पनि सही हो।
अब आइफोनहरू त ह्याक गर्नु साह्रो पर्छ नि त।
अब तलसम्म दिन कतिको छ्याङ्गै थियो र यहाँदेखि फगी अब सुरु भए।
अब यहाँ सुकिया आइपुग्यो नि अब
हाम्रो यो सुकियाको ब्युटी नै त्यही हो, फगी।
है।
बिचरा आउनुहुँदैछ बुढा मान्छे हो।
सकेको थियो, आइपो पुगेको थियो तपाईँको
आइपुगेको थियो।
अन्त
म उता कुखुरा बनाउँदैछु।
अन्त
हो
अब यहाँ हुँदा त गाडी पाएन भने म हिँडेर माथि आउनु पर्थ्यो।
अब उता त ट्याक्सी
अब उता त 24 घन्टा गाडी पाउँछ।
पैसा मात्रै पाउँदैन।
अब यता हिँड्दा त ऊ हिँड्नै पर्थ्यो नि त होइन। इमर्जेन्सी केही कामहरू पऱ्यो भने
अब नाइ नाइ भन्दै मेन फाटक नजिक आइपुगिसकेको छौँ गाइज हामी।
बाटो देखिहाल्यो।
र तलदेखि उकालो हिँडेरै गाडीको आवाजहरू पनि सुन्नु सक्नुहुँदैछ। अब हामी माथि मेन रोड निस्किनु निस्किनु आँटिसकेको छौँ। अब त आइपुगिगयो नि उति माथि चौतारा। के भयो,
मेन चाहिँ बाटो हिँड्दाखेरि किन हामीलाई काटेको भनौँ, हामी चाहिँ अलिकति हिँड्छ फेरि एकछिन जिस्कायो, त्यो अब आज यत्तिकै स्पिडै भयो भने कन्टिन्युस हुन्छ नि।
एउटै रिदम होइन।
अन्त निस्क्यो
ल है गाइज, अब हामी मेन रोड आइपुग्यौँ है। ल अब चाहिँ यहाँ मेन रोड निस्क्यौँ गाडीको बाटो। ल हामी मेन फाटक आइपुग्यौँ है।
सुके अझै सुकिया पस्यो हो,
अब चाहिँ सुकिया यहाँदेखि हामी पस्दैछौँ है गाइज।
स्टेट हाइवे पस्यो अब।
अब चाहिँ मेन हाइवे एनएच ए के भयो SH 12 पस्यौँ है गाइज।
एनएच होइन, SH 12
अब चाहिँ
स्टेट हाइवे 12 भनेको नि चाहिँ
अनि स्टेट हाइवे 12। अघि चाहिँ सानो के अरे प्राइभेट रोड थियो, अब कमानको थियो।
प्राइभेट रोड
अब चाहिँ मेन गल्दै ओर्दै भए पनि आइपुग्यौँ है।
भनेको छैन गाइस, फ्रेस छ फ्रेस।
एकदम फ्रेस छ, अच्छा जोस पुरै छ है।
मेन चाहिँ हामीलाई होमस्टेको पङ्गा दिँदैछ।
हाम्रो सुकिया पोखरीको पेट्रोल पम्प अगाडि आइपुगिसकेको छौँ गाइस हामी। र यहाँको मौसम चाहिँ अहिले यतिको छ है गाइस, अघि उसले मजाले लाग्दैछ। हुरुरुरुरुरु
ए आमा फेरि यता आउनु त
हेर त अन्त
त्यो फोर केमा राखेर आउनु चाहिँ सक्छ।
यत्तिको लाग्दा दामी देख्दो रहेछ।
तर यो फोनको प्रायः याद गर्नु कि पछाडिको क्यामेराभन्दा अगाडिको क्यामेरा क्लियर छ।
हवस् त गाइज, आजलाई यति नै है।
नै के
Thank you for watching my videos. Please like, share, comment and subscribe my channel.
triple right.
Thank you.